3 बज्न लागेछ ल। टाइगर ग्याङ होस्टेलबाट बाहिर निस्क्यो। धानुक, राजेन्द्र, यो भाइको नाम सरोज, गङ्गा,
आज यो ब्यागमा के
मिस्टर राइस सबिन हो।
पैसा
के हो? हाई के हो न आशा आरिमास हाई। ल साँच्ची 30,000 पनि आयो। म त खासमा कामबाट आएर सुतिरहेको थिएँ, भाइहरूले ल जाउँदा एकलट घुमेर आउँ भने होइन, त्यस्तो घुम्ने केही पनि होइन, केही केटाहरूको सपिङ होला। अनि सस्तोमा ल्यापटप देखाएको छु भन्दै थियो। सस्तोको ल्यापटप कस्तो छ त? मलाई नि यसो औँला नचलाएको धेरै भइसक्यो, टाइपिङको लागि प्र्याक्टिसको लागि एउटा 9-10 हजारमा पनि आउँछ भन्दै थियो केटाहरूले। त्यही हेर्न मात्रै जानु लागेको। अहिले किन्दिनँ, किने भने मैले नेक्स्ट मन्थ किन्छु ल्यापटप। 10-15 हजारभन्दा हाल्दिनँ, तर सेकेन्ड ह्यान्ड टाइपिङको लागि है। होस्टेल अगाडिको 7-Eleven, त्यसपछि यो यहाँ कन्स्ट्रक्सन चल्दै रहेछ। सेन्दाईको धरहरा दोकोमो
हामी तिम्रो घर हो।
कहाँनिर नजिकै हो भाइ।
अलि नजिक छ, 2 किलोमिटर।
ल्यापटप हेर्ने हो।
आज यो ब्यागमा सबिन दाइको ल्यापटप त अट्दैन होला हो।
धेरै पछि यसरी यार हिँड्न पाइयो यार, नभए सुतेको सुते भयो नि त है। एउटा बेग्लै किसिमको अनुभव। यहाँ नजिकै स्कुल छ, फुटबल ग्राउन्ड छ, हामी चाहिँ छिर्न पाइँदैन त्यहाँ। हिँडाइ भएन यार यो जापानमा आएर नेपाली स्टाइल हिँड्नु भएन छेउछेउ। ल अनि तिनजना भाइहरू चाहिँ कामतिर। केही छ भन्ने तिमी?
केही छैन। ल अब धेरै पछि हामीहरू छुट्टिँदैछौँ होइन। अब सबैजना रुम सारेर साथीहरू गइसके। अब अहिले बस्ने भनेको सबिन दाइ, हाम्रो दुई चारजना केटाहरू छ। अब भोलि पर्सि हामी पनि सर्दैछौँ। जे होस् अब सायद यो यसरी नै सँगै बसेर अब यसो हिँड्ने लास्ट नै होला हौ।
भेटै गर्नुपर्छ यार भाइहरू,
सबिन दाइ पनि लास्ट अब रुम सर्दै हुनुहुन्छ। अनि अब यसो भेटघाट त गरिराख्नुपर्छ हो दाइ,
नजिक नजिक हो त हाम्रो
नजिक नजिकै छ। यस्तै हो, सधैँभरि सोचे जस्तो हुँदैन। अनि अब सर्नै पऱ्यो। होस्टेलले गएकोले पनि रुमबाट निस्किहाल्यो भनिसकेको छ 15 तारिकभित्र।
काम, फेरि एउटैमा हो फेरि टाइगर भाइ र मेरो।
अहिले हामी काम एउटैमा गर्न थालिसक्यौँ लगभग लगभग। सबिन दाइ पनि एक महिना हुन थालिसक्यो, त्यस्तो छ।
अहिले चाहिँ कहाँ हिँडा गरे मलाई?
एउटा ल्यापटप हेर्नु पऱ्यो सबिन दाइको लागि, न्युज देख्नुको लागि होइन। बबाल खाले ल्यापटप हेर्नु पऱ्यो न्युजको लागि,
15,000 भन्दा नहाल।
15-20 हजारसम्मको।
गङ्गा पनि छ है त्यहाँ, गङ्गा
यो धेरै पछि देखियो होला हौ यो अनुहार त यसमा।
पहिला फुकुसिमामा धेरै आयो नि त केटा। ल त्यस्तै छ है जापान जिन्दगी चलिरहेको छ। हाम्रो पछाडि केटाकेटीहरू स्कुलबाट भर्खर निस्किसक्यो होइन। केटाकेटीहरूको चाहिँ स्कुल सकिएछ ल। अब यहीँ एउटा हाल्ने भयो एउटा सेन्टिमेन्टल गीतमा भाइले टिकटक। मोडल बनाऊ तिमी त, दुर्गेशलाई जित्छौ हो नि। टिकटकले गरेर मान्छेहरू मोडल भइसक्यो, हिरो भइसक्यो। अब पालो गङ्गाको।
म त अलरेडी हिरो होइन,
भाइरल जुत्ता, यो जुत्ता चाहिँ मेरो टिकटकमा 60-70 हजारजनाले हेरेको छ। पुमा
हेरे हो।
धुने होइन, इरेजर लगाउने भनेर हालेको थिएँ। धानुक भाइको जुत्ता।
जुत्ता नि महँगो हो, 25,000।
अनि नेपालबाट पनि भाइरल, तिमी त भाइरल भएछौ भनेर उ गरेछ क्या धानुक। धानुकको भाइरल जुत्ता पुमा हो नि त, पुमा मात्र 25,000। तिम्रो चाहिँ कति हो?
मेरो 7,000 नेपाली हो।
हो मेरो त यो सेजर कम्पनी, सेजर भन्ने भाइ छ, त्यसलाई टाइट भएछ। पैसा त दिन्न नि भनेको हुन्छ भन्छ, पैसा कहाँ दिन्छ?
बवाल छ यार तर।
2500 गर्यो, टेमुबाट मगाएको। मैले कहिले किन्ने होइन क्या, त्यस्तै हो। नाइस बाइक यार,
होन्डा
हन्डाको बाइक। जापान आउँदा यहाँ हाम्रो बाहिरको यस्तो डिप डिप लभ परेको थियो है।
अहिले के भयो?
सब समयको खेल हो, समयले जता डोरायो त्यतै डोराउनु
अहिले केटाहरू सेन्टिमेन्टल गीतमा टिकटक मात्रै बनाउँछ, के भन्ने?
हाँसो लाग्छ होइन टिकटक हेर्दाखेरि
पहिल्यै सम्झाएको 24-24 घन्टा बोलेर सम्बन्ध राम्रो हुँदैन केटा हो, होइन? यही केटाहरू हुन् है, बिचको बाहेक दुईटा अति लभ पर्ने। टाइगरको सुझाव के छ त सम्बन्ध राम्रो बनाउनु
मेरो सुझाव सम्बन्ध राम्रो जसरी बनाए नि बन्दैन हो त, समयले जहाँ डरायो त्यहीँ जाने हो।
हो?
त्यही होइन,
ल ठिक छ ठिक छ।
हाम्रो गाउँको बच्चा बच्चीहरू भाषा कम्ता बोल्छ नि त, उनीहरूलाई नेपालीको क्रियाकलापहरू गरौँ भनेको छ
हामी अब टक्क हिँड्दै थियौँ होइन, यहाँ केटाकेटीहरू पछाडि पुरै हुन्छ नि जापानिज भाषा बोल्दै, अनि मैले चाहिँ अब यति बोले त N1 पो पास भइन्थ्यो कि भनेको, टाइगर भन्छ कहाँ हुनु, के के भन्दा त
हुँदैन भनेको,
बोलेर मात्र हुँदैन होइन, लेख्नु नि पर्यो।
बोलेर मात्र हुँदैन, लेख्न सक्नु पऱ्यो। हाम्रो गाउँको 2 वर्षको
फेरि यस्तो पनि हो, केटाकेटीले घोक्ने मिनिङहरू होइन, बुझ्ने मिनिङ त कमन हुन्छ क्या, डिप हुँदैन होइन, N1 पुग्दैन होला सायद।
पुग्दैन।
के भन्दै थियो अरे, हानासाना यो कुरेनाई के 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 भन्दै थियो होइन। ल टाइगर क्यामेरा हस्तान्तरण। टाइगरले अब चाहिँ पछि हामीलाई विस्थापित गर्ला जस्तो भ्लग बनाएर खत्रै दिन थालिसक्यो केटाले।
के गर्ला होइन, अब म चाहिँ मोबाइल किन्दैछु 16 मोबाइल किन्यो भने सायद म नि अब यसो भिडियोहरू बनाउनु पऱ्यो भनेको सबिन दाइकोबाट अब यसो सिक्यौँ त जे होस्।
सिक्दैछ, सिकिँदैछ नि होइन धेरै भ्लग बनाउनु, पहिलाभन्दा सुधार भएको छ तिम्रो। यस्तै त होला, मलाई नि आउँदैन है। यता देखाइदेऊ न चट्ट घुमाएर।
यो के रे दाइ, यो
क्यासल जापानिज स्टाइलको घर
क्यासल क्यासल बवाल छ ल है। आमा देखिरहेको छ।
देखिएन होला हौ त्यसले त। ल एउटा जापानिज स्टाइलको यो घरहरू रहेछ, ठ्याक्क लाएर जाँदैछ। अब सायद ल्यापटप पाउने अथवा हेर्न हामी जहाँ जाँदैछौँ त्यो ठाउँ चाहिँ आउँदैछ। दानुक पुमा ब्रान्ड, सरोज अनि गङ्गा। लागौँ लागौँ, के हो गल्यो? राजेन्द्र तिमी कुन 16 प्रो लिने कि?
म 16 प्रो हो।
1,79,800 त रहेछ।
कहाँ छ 16? 15 हो त्यो, 16 माथि छ।
1,79,000 छैन, 1,97,000 छ।
97 कहाँ छ 97?
तल लेखाएको छ, तलको प्राइस हेर्ने हो।
ए आमामा तल यहाँ रहेछ नि त। ल ए आइफोनको प्राइसहरू कुन लिने हो तिमी? यहाँ त नि महँगो पर्छ होला नि त यो त।
ल्यापटप
ए 1 TB हो,
1 TB को हो यो यार। पछाडि यो जीबीले त उ के मतलब भयो नि, योले पनि फरक पर्छ नि त 1 टेराबाइटले।
17 भनेपछि 19,580 होइन?
अँ, यो ठिक छ बरु।
नेट चलाउँदाखेरि फेरि अड्क्यो भने खत्तम हुन्छ। तोसिबा यो नि राम्रो हुन्छ, तर यो पनि सानो जिबीको रहेछ। अन्त्यतिर हेर्नु पर्ला जस्तो छ, राम्रै रहेछ।
रेडी भन्ने मेमोरी।
यो पनि ठिकै रहेछ सानो। अब अहिले जहाँनिर मैले ल्यापटपहरू हेरेँ सेकेन्ड ह्यान्ड, त्यस्तो नेपालकै जस्तो ठिक ठिकै हो, तर अब यो महिनाको अन्तिममा सिम चेन्ज गर्दाखेरि चाहिँ 20,000 पोइन्ट आउँछ, त्यही पोइन्टले खरिद गर्न पाइन्छ। यसको मतलब सिम चेन्ज गर्ने अनि सिमको महिनाको 3-3 हजार तिर्ने हो, अनि पोइन्ट 20,000 आउँछ, त्यहीबाट एउटा 20,000को ल्यापटप लिइदिनु पर्यो। म चाहिँ पैसा पनि गएन, अब त्यही हो, अहिले पनि 3,000 तिरिरहेको छ सिमको, त्यही भएर चेन्ज गर्ने अनि त्यही पोइन्टले चाहिँ एउटा ल्यापटप किन्छु म।
यहाँबाट हिजो भनेको मैले।
त्यही हो, डेलको 4 GB 1 TB वाला। सुन्यो त राजेन्द्र, यो महिनाको अन्तिममा आउने यहीँ म नोरिखाइ गर्छु युक्यूमा, 20,000 पोइन्ट आउँछ, त्यसैले किन्नु पाएँ होइन त। त्यही हो ल, 4 GB 1 TB वाला डेलको लिनु पर्यो, नेपालकै जस्तो ल्यापटप। ल्यापटप चाहिँ यसो टाइपिङ गर्नलाई, टाइपिङ गर्न बिर्से जस्तो एक वर्षमा होइन, आफूलाई मन लागेको कुराहरू लेख्नलाई, ब्लग लेख्नलाई, आर्टिकल लेख्नलाई काम दिन्छ त्यसले चाहिँ। काम गयो केटाहरू दुईजना, काम गयो तिनीहरू। आइफोन 16 प्रो म्याक्सबाट फोटो खिच्ने सपना पुरा भयो राजेन्द्रको। खिच त ल, सो पिस 16 प्रो म्याक्समा फोटो खिचाउँदै टाइगर। किन्ने चाहिँ अर्को वर्ष किन्ने रे। 50वटा चाहिँ आइफोन हेरिसक्यो यार, वाक बनाइसक्यो केटाले। किन्ने चाहिँ होइन यार, राजेन्द्रले मोबाइल हेरेर यो एरिया पुरै कब्जा गरिसक्यो। Yodobashi camera. Okay, we love it. This is free, right? ल ल ल, चियर्स केटा ल। कसले?
Cheers.
हामी त यहाँ फ्रीमा खाँदैछौँ है। अरिगातो गोजाइमास।
イェーイ、Cheers. じゃん。
छ्याङ छ्याङ। ओके, खाम्पाई देश है।
乾杯。
अरिगातो गोजाइमास।
来ないです。
この人はネパールの YouTuber です。
何何何、ネパールの何 ?YouTuber？
YouTube はい。
YouTuber なの？いや。
新しい YouTuber です。
新しい YouTuber。最近始めたんだ。
新しい新しいでも famous。
あ、でも famous なの？
ああ、後で famous。
すごい、subscribe するよ。
ああ。
Thank you.
Okay, thank you so much.
Bye.
Red Bull, Red Bull no company どこですか、仙台。
レブ。Company？
はい、company。
もうすぐそこ、あっち側。
名前？
名前？あ、ビルの名前？
はい。
セント会館ビル。
うん。
セントというか。
おいしい。
Thank you. Goodbye.
Bye.
Day.
फेरि फेरि पड्काइयो ल रेड बुल। कसले देखायो मलाई? धानुकले हो?
मैले सरोजले
ए सरोजलाई लास्ट टाइम मैले नि खुवाएँ होइन?
राम्रै छ यार।
लास्ट राम्रो
के बोले भाइ ब्लगमा जान्छ।
भ्लगमा सब जान्छ है केटा, यसरी बोल्ने केटाहरूको।
लिएर आएको धेरै खानु पऱ्यो भने मेरो लिएर किनेछ किन्दै
कि मलाई त यो सरोज किनिदिनु
ओरिजिनल टेस्ट।
अहिले किन्न त्यहीँबाट
छैन, म अहिले काममा जाने हो।
केटा हो, ओइ केटा हो, तिमीहरू किन लजाएको यो माग्नलाई?
मलाई अलिक मैले थाहा थिएन नि त।
दाइ रेड बुल भन्छ यार, यो
किन बाँडिरहेको भने सोधेन।
होइन, यो प्रचार हो।
त प्रचार हो क्या। यिनीहरूलाई यो कहिले सकेर घर जाउँ भइसक्यो। अनि
त्यो त म खाइ अनि
कामपछि त्यति सुतेको छैन होइन। अनि भाइहरूले जाउँ ल्यापटप हेर्न जाउँ भनिसकेपछि म आइहालेँ। अब फ्रीमा रेड बुल खान पाइहाल्यो, निन्द्रा नि हरायो।
जानु त एक्लै
ल भाइहरूले चाहिँ झोलामा आइफोन लिने भनेर आएको थियो, लास्टमा
कवाडी बटुल लियो
रेड बुलको बोतल पो हाल्नु पर्यो, क्यान. टाइगरको डारू।
ठिस भइ गएर।
धेरै पछि आयो यार चिट्ठा काट्नलाई। आज 60 करोडको रिजल्ट आउँदैछ टाइगर।
आज आउने, आज किनेर आजै आउँछ पाउँछ।
अँ आजै पर भने 60 करोड के गर्छु?
पऱ्यो भने म नेपाल हो सिधै,
200 रुपियाँको भर्ने,
म त नेपाल जाँदैन त 60 करोड पऱ्यो भने म नेपाल जान्न नि।
200 रुपियाँको भर्ने हो आज।
म चाहिँ
एउटा अपार्ट लग्छु, एउटा अपार्ट लग्जरी लाइफ जिन्छु के।
अँ अँ है
नेपालमै जिउने।
काम एउटा काम पनि गर्छु, काम गर्दै अनि केटा हो।
लाइन हेर न लाइन। अँ अँ
एउटा कामदार पनि राख्छु भन्न।
खानासाना बनाउने।
200 रुपियाँको चिठा भर्नु छ, करोडको सपना नदेखाइ केटा। तै पनि के थाहा लक। ल धेरै पछि आइयो, ल भर्ने हो अब। ल अन्तिममा रुम फर्किने बेला चाहिँ म सरोज र राजेन्द्र हिँड्दै हिँड्दै फर्किँदैछौँ।
तिम्रै गएको धानु र मेरो गएको
हाइट चिसो भयो, चिसो भयो नि तिमीलाई?
मलाई त लास्टै त चिसो के लगाएको छैन, एउटा मात्र यो पातलो।
के लाने रे? सुँगुरको मासु लाने हो?
हजुर होइन, यो खसीको मासु।
के लाने नेपाली पसलबाट? खसी। ओके ल, गेन्चुकी भन्छ यो स्कुटरलाई। यहाँ कुमारी रेस्टुरेन्ट भन्ने छ यार, दामी बनाउँछ नि यहाँ खानाहरू, नान रोटीहरू। यो दोबासीबाट चाहिँ तपाईँको सिधै घुमघाम गरियो।
ए त्यो सेउ खाइ पनि हुन्छ र।
अब हामी के खान्छौँ सरोज?
चाउमिन।
ल ल चाउमिनको पैसा पनि तयार छ, चाउमिन खानै पर्यो। आज प्रसन्न छ टाइगर, रेड बुल पनि फ्रीमा खानु पायो, अनि करोडको चिट्ठा नि भरिएको छ 400 रुपियाँमा। करोड पर्छ भनेर मक्ख छ। 60 करोड पर्यो भने मेरो सेनमनसम्मको खर्च 30-35 लाख छुट्याइदिएको छ दिदी भाइले, तिर्ने रे भाइले। 35 लाख, 35 लाख दिन्छ कि केटो नेपाल भाग्छ, हेर्न बाँकी छ।
म त 35 करोड परे पनि यहाँ सेन्दाईमा हो बस्ने।
हो ल ल ल।
日本にネパールのいっぱい
असली चाउमिन भनेको यो हो, हाम्रो दिदीले बनाउनुहुन्छ।
रेस्टुरेन्ट もあるから。
टिकटक चाहिँ कोसँग बोलिरहेछ जापानी भाषामा? असली चाउमिनको स्वाद कस्तो लाग्यो?
SSW ミサの人私の会社に一緒に働きますね。仙台。
ल मेरो प्यारो भाइ यहाँ पसल आएर रहेछ। हामीले यहाँ मोमो खाँदै थियौँ, चाउमिन खाँदै थियौँ। के लिएर गयो त तिमीले यहाँ?
तरकारीहरू दाजु।
नकुल है नकुल, भाइरल भइसक्यो सेन्दाईमा।
ए म त पुरै भाइरल हो नि दाजु।
खतरा टिकटक बनाउँछ भाइले। ल फलो गरिदिनु होला टिकटकमा होइन। नकुल के छ?
आचार्य।
सक्छौ नि बोक्न भारी?
सक्छु दाजु।
ल ल ल बाई बाई, भेट्दै गरौँला।
ल दाजु। गर्ने हो कि यो
जाउँ आऊ टाइगर जाउँ।
टाइगर।
ल टाइगर
एउटै क्लास होइन दुईजना?
एउटै क्लास हो।
ल
म त क्लासमा ठिक सानिदिन्छु है।
अब फर्किने हो। र अब आज चाहिँ लगभग भ्लग यहीँनिर अन्त्य भएको घोषणा गर्छौँ है। यो भ्लग चाहिँ भोलि आउँछ है। आजको लागि रेडी भइसक्यो अर्कै।